नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई है त। यहाँहरूलाई स्वागत छ आजको क्लासमा। आजको क्लास हामी सुरु गर्छौँ है। र आज केही कारणवश अब म घरतिर आएको छु, आज बोर्ड युज गर्न सकिँदैन है। आज हामी हाम्रो के भन्छ पिडिएफबाट नै आज हामी पढ्छौँ र सक्दो यहाँहरूलाई म पिडिएफबाट पनि एकदम बुझाउने कोसिस गर्छु है। र क्लासमै याद हुने गरी तरिकाले हामी बुझ्छौँ। त्यही भएर आज अलि म्यानेज गर्नु पर्यो। आज बोर्डको युज गर्न अलि अप्ठ्यारो भयो, म घरतिर आएको छु त्यही भएर है त। ओके, सुरु गरौँ है, सुरु गरौँ साथीहरू। हेल्थ के भन्छ, प्याङ्क्रियाजमा जम्मा कति प्रकारको सेल पाइन्छ कमेन्ट गर्नु साथीहरू। How many cell found in pancreas? प्याङ्क्रियाजमा जम्मा कति प्रकारको सेल पाइन्छ है, कमेन्ट गरौँ। 3 प्रकारको सेल पाइन्छ। नर्मदा थापाजी ठिक छ, ओके। जानकीजी 3 प्रकारको सेल पाइन्छ। सदानन्दजी है, गीता पन्थीजी 3 प्रकारको सेल पाइन्छ। सङ्गीता शर्माजी, सोनु गुप्ताजी, पूजा देवजी ठिक छ है। दिव्या ठकुलाजी, नागेन्द्रजी, प्याङ्क्रियाजमा जम्मा 3 प्रकारको सेल पाइन्छ। 3 प्रकारको सेलमा अल्फा सेल, त्यसै गरी बिटा सेल र एउटा डेल्टा सेल। अल्फा सेलले कुन हर्मोन निकाल्ने गर्दछ कमेन्ट गर्नुहोस् त। अल्फा सेलबाट कुन हर्मोन निस्किन्छ है? Which hormone is release from alpha cell? Glucagon, very good. Alpha सेलबाट ग्लुकागोन hormone निस्किन्छ। त्यसै गरी बिटा सेलबाट चाहिँ कुन हर्मोन निस्किने गर्दछ? प्याङ्क्रियाजको बिटा सेलबाट कुन हर्मोन निस्किन्छ? इन्सुलिन हर्मोन है। धनसरा नेपालीजी, सुनिलजी ठिक छ, अन्जिताजी ओके। त्यसै गरी डेल्टा सेलबाट, प्याङ्क्रियाजको डेल्टा सेलबाट कुन हर्मोन निस्किन्छ है, कमेन्ट गर्नुहोस्। सबैजना साथीहरू कमेन्ट गर्नुहोस् है। मारियाजी होइन, अर्को गङ्गारामजी, गायत्रीजी, सबैजना साथीहरू कमेन्ट गरौँ सक्रिय भएर। पूजा बमजी, somatostatin, very good. Okay, शलिनाजी comment गर्नुहोस् है। सुषमाजी ठिक छ, सोम्याटोस्ट्याटिन। त्यसै गरी रोमान्स अफ एब्डोमेन भनेर कुन अर्गेनलाई चिनिन्छ? Romance of abdomen, romance of abdomen भनेर कुन अर्गेनलाई चिनिन्छ? प्याङ्क्रियाजलाई भन्छ है। Okay, pancreas, romance of abdomen भनेर चाहिँ प्याङ्क्रियाजलाई चिनिन्छ। छिमकुमारीजी ठिक छ। त्यसै गरी वेट कति हुने गर्दछ? प्याङ्क्रियाजको वेट कति हुन्छ? वेट अफ प्याङ्क्रियाज, प्याङ्क्रियाजको वेट कति हुन्छ है? 60 देखि 100 ग्राम हुन्छ है, ठिक छ। 60 देखि 100 ग्राम, एभरेजमा 80 ग्राम होइन, 60 देखि 100 ग्राम हो। एभरेजमा चुज गर्नु पर्दा चाहिँ कति लगाउने त? 80 ग्राम लगाउने। तर 60 र 100मा एउटा रोज्नु पर्यो भने 60 ग्राम लगाउने है। डेभिड चौधरीजी, नागेन्द्रजी ओके, 60 देखि 100 ग्राम चुज गर्नु परेमा एउटा 60 ग्राम लगाउने है। ओके, थाइराइड ग्ल्यान्ड भनेको इन्डोक्राइन ग्ल्यान्डको सबभन्दा लार्जेस्ट ग्ल्यान्ड हो। थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड भनेको के हो त? यो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो है, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्डमा सबैभन्दा ठुलो ग्ल्यान्ड भनेर यहाँहरूलाई सोध्यो भने सबभन्दा ठुलो इन्डोक्राइन ग्ल्यान्डमा चाहिँ कुन ग्ल्यान्ड हुन्छ भनेर सोध्यो भने थाइरोइड ग्ल्यान्ड लगाउनु होला। र यसको वेट हेर्दाखेरि कति हुन्छ भन्ने सोध्यो भने 20 देखि 30 ग्राम हो है, 20 देखि 30 ग्राम। तर एभरेजमा रोज्नु पर्दा 25 ग्राम लगाउनु होला है त। थाइरोइड ग्ल्यान्ड भनेको इन्डोक्राइन ग्ल्यान्डको सबभन्दा ठुलो ग्ल्यान्ड हो र यसको वेट चाहिँ 20 देखि 30 ग्राम हुन्छ, तर एभरेजमा रोज्नु पर्दा 25 ग्राम, 25 ग्राम हुन्छ है। ठिक छ। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्डमा सबभन्दा ठुलो ग्ल्यान्ड हो। यसको वेट भनेको 20 देखि 30 ग्राम हो, एभरेजमा 25 ग्राम है त। त्यस पछाडि अर्को यसमा के बुझ्नु पर्यो भने थाइराइड ग्ल्यान्डमा है, थाइराइड ग्ल्यान्डमा दुई प्रकारको सेल पाइन्छ है। Two types of cell, two types of cell. Thyroid ग्ल्यान्डमा जम्मा दुई प्रकारको सेल पाइने गर्दछ है। एउटा सेलको नाम रहेको छ फोलिकुलर सेल, फोलिकुलर सेल, र अर्को सेलको नाम रहेको छ पाराफोलिकुलर सेल। थाइराइड ग्ल्यान्डमा जम्मा कति प्रकारको सेल पाइन्छ भनेर यदि सोध्यो भने यसमा दुई प्रकारको सेल पाइन्छ, एउटा फोलिकुलर सेल र अर्को पाराफोलिकुलर सेल। र पाराफोलिकुलर सेलको अर्को पनि नाम के रहेछ भने सी सेल पनि भन्छ है। Parafollicular cell is also known as C cell. Parafollicular सेललाई अर्को नाम के भन्छ त? सी सेल भन्छ है। त कति प्रकारको सेल पाइन्छ? कति प्रकारको सेल पाइन्छ त? थाइराइड ग्ल्यान्डमा जम्मा कति प्रकारको सेल पाइन्छ त? थाइराइड ग्ल्यान्डमा जम्मा दुई प्रकारको सेल पाइन्छ है, एउटा फोलिकुलर सेल र अर्को पाराफोलिकुलर सेल। ठिक छ। थाइराइड ग्ल्यान्डमा जम्मा दुई प्रकारको सेल पाइन्छ, एउटा फोलिकुलर सेल भयो र अर्को पाराफोलिकुलर सेल। र पाराफोलिकुलर सेलको अर्को पनि नाम के छ भने सी सेल भन्छ है। अब यहाँ जुन दुईटा सेल हेरिराख्नु भएको छ भने यो सेलमा चाहिँ फोलिकुलर सेलले दुईटा हर्मोन प्रोडक्सन गर्छ, एउटा T3 र अर्को T4 hormone है त, T3 and T4। Follicular सेलले कुन कुन हर्मोन निकाल्छ भने T3 र T4 hormone निकाल्छ। र पाराफोलिकुलर सेलले कुन हर्मोन निकाल्छ भनेर सोध्यो भने calcitonin hormone, calcitonin hormone, calcitonin है त। ठिक छ। पाराफोलिकुलर सेलले चाहिँ क्याल्सिटोनिन हर्मोन निकाल्छ र फोलिकुलर सेलले T3 र T4 hormone निकाल्ने गर्दछ। क्लियर छ साथीहरू? बुझिराख्नु भएको छ नि? के छ, बुझिराख्नु भएको छ साथीहरू? कति प्रकारको थाइराइड ग्ल्यान्डमा सेल पाइन्छ त? दुई प्रकारको सेल पाइन्छ है। के बुझ्नु भएको छैन सुनिलजी, भन्नुहोस् ल। थाइराइड ग्ल्यान्डमा दुई प्रकारको सेल पाइन्छ, एउटा फोलिकुलर सेल र अर्को पाराफोलिकुलर सेल। फोलिकुलर सेलले T3 र T4 hormone निकाल्छ र पाराफोलिकुलर सेलले चाहिँ क्याल्सिटोनिन हर्मोन निकाल्छ। बुझ्नुभयो? थाइराइड ग्ल्यान्डमा जम्मा दुई प्रकारको सेल पाइन्छ है। ठिक छ। अहिले सुन्नुहोस् न, तपाईँहरू किन अगाडि अगाडि म्यासेज गर्नुहुन्छ भन्नुहोस् त? म अहिले पढाउँदैछु अनि किन म्यासेज गर्नु पर्यो? अब यसमा फिगर बनाएर, अब फिगर बनाएर बुझ्न सकिन्छ, तर यसमा बुझ्न सकिँदैन है। थाइराइड ग्ल्यान्डमा, ल थाइराइड ग्ल्यान्डको पिक्चर म बनाइदिन्छु। यसमा दुई प्रकारको सेल पाइन्छ, एउटा फोलिकुलर सेल र अर्को पाराफोलिकुलर सेल।
यसरी पनि त त्यही कुरा हो नि, यादै गर्नुपर्छ। एनाटोमी के हो? एनाटोमीमा त यादै गर्नुपर्छ होइन, एनाटोमीमा त यादै गर्नुपर्छ यहाँहरूले। बुझ्नुपर्ने कुरामा त म आफै यहाँहरूलाई भनिदिन्छु कहाँ बुझ्नुपर्ने कुरा छ होइन। अब यो सेलको नाम छ भने सेलको नाम त याद गर्नु पर्यो नि। थाइराइड ग्ल्यान्डमा दुई प्रकारको सेल पाइन्छ, फोलिकुलर सेल र पाराफोलिकुलर सेल। फोलिकुलर सेलले T3 र T4 hormone निकाल्छ र पाराफोलिकुलर सेलले क्याल्सिटोनिन हर्मोन निकाल्छ। यसमा पनि बुझ्ने कुरा केही छ त यादै गर्नु पर्यो नि। अब यो सुन्नुहोस् है, अब यो लोकसेवाको क्लासलाई तपाईँहरू क्लासको भ्यूले पढ्नुहुन्छ भने क्लासको भ्यूले भन्नुहुन्छ, मैले सिएमए अनम EHA staff nurse पढेको बेला जस्तो पढ्छु भने यो पोसिबल छैन। म यहाँहरूलाई क्लियर भनिदिन्छु, यो पिक्चर बनाएर हरेक पार्ट पार्टको त्यसरी सम्भव छैन, यादै गर्नुपर्छ यहाँहरूले यो कुरा। यो पिक्चर बनाएर यो डिलिङ गर्ने पुरै होइन क्लास जस्तो त्यसरी सम्भव छैन। त्यसरी कहाँ तपाईँ 2 महिना 3 महिनामा क्लास सघाउनुहुन्छ, कसरी पढ्नुहुन्छ? त्यसको लागि त लामै टाइम चाहियो नि, 6 महिना 7 महिना। अब 1 वर्ष 3 वर्ष पढेको कोर्सलाई 3 महिनामा त कहाँ त्यसरी डिल गराउन सकिन्छ त, गाह्रो हुन्छ नि। यसमा यादै गर्नुपर्छ यहाँहरूले, दुई प्रकारको सेल पाइन्छ, यसमा के याद गर्ने? ल कहाँनिर अप्ठ्यारो छ भने भन्नुहोस् न कि सर म बुझिनँ, ल मैले यहाँलाई पिक्चर बनाइदिएँ, ल एकैछिन है, एकैछिन तपाईँहरूलाई म पिक्चर बनाइदिएँ, अब कसरी बुझ्नुहुन्छ? पिक्चर बनाउनेमा त म आफै बनाइहाल्छु नि। अब हर्टमा बनाउनै पर्छ होइन, हर्टमा पिक्चर बनाउनै पर्यो बुझ्नलाई, त्यहाँ त आवश्यकता नै छ। ल अब यो बटरफ्लाई सेपको थाइराइड ग्ल्यान्ड हुन्छ है, यो बटरफ्लाई सेपेड हुन्छ। यसमा दुई प्रकारको सेल पाइन्छ, एउटा पाराफोलिकुलर सेल पाइन्छ होइन, पाराफोलिकुलर सेल पाइन्छ, अर्को फोलिकुलर सेल पाइन्छ, पाराफोलिकुलर। ल यसरी नै बुझ्नुहुन्छ भने यसरी नै बुझाउँछु तपाईँहरूले। ल बुझ्नुभयो, यो दुई प्रकारको सेल भयो, फोलिकुलर सेल र पाराफोलिकुलर सेल। फोलिकुलर सेलले T3 र T4 hormone निकाल्छ र पाराफोलिकुलर सेलले क्याल्सिटोनिन हर्मोन निकाल्छ है, क्याल्सिटोनिन हर्मोन निकाल्छ है त। ल ठिक छ। अब यसमा दुईवटा लोब पनि पाइन्छ। थाइराइड ग्ल्यान्डमा जम्मा दुईवटा लोब हुन्छ है। लोबको सङ्ख्या भनेको कतिवटा हो त? यसमा लोब चाहिँ दुईटा हुन्छ। थाइराइड ग्ल्यान्डमा जम्मा दुई प्रकारको सेल पाइन्छ र दुईवटा लोब पनि हुन्छ है। ठिक छ। अब सेलमा कुन कुन सेल भयो त? एउटा फोलिकुलर सेल भयो र अर्को पाराफोलिकुलर सेल भयो। फोलिकुलर सेलले T3 र T4 hormone निकाल्छ र पाराफोलिकुलर सेलले क्याल्सिटोनिन हर्मोन निकाल्छ। ल त थाइराइड ग्ल्यान्ड चाहिँ कुन सेपको हुन्छ त? बटरफ्लाई सेपेड हुन्छ र यसमा चाहिँ ब्यासल मेटाबोलिक सेन्टर हुन्छ, मेटाबोलिजम प्रोसेस पनि यहाँ हुन्छ। त्यही भएर यहाँहरूलाई क्वेसनमा सोध्यो ब्यासल मेटाबोलिक सेन्टर कहाँ हो भनेर क्वेसन सोध्यो भने थाइराइड ग्ल्यान्ड लगाउनु होला है। त्यसै गरी मेटाबोलिक सेन्टर कहाँ रहेको छ साथीहरू कमेन्ट गर्नुहोस् त। मेटाबोलिक सेन्टर कहाँ हुन्छ? ल कमेन्ट गरौँ है। Where does metabolic center located? Ramesh Oliji liver लेख्नु भएको छ। ओके लिभर। परमेश्वरीजी लिभर। मेटाबोलिक सेन्टर भनेको लिभर हो है, र basal metabolic center thyroid gland हो हैन। Metabolic center is situated in liver. अब यो थाइराइड ग्ल्यान्ड जुन यहाँहरूले हेर्नुहुन्छ, यो थाइराइड ग्ल्यान्ड यदि सामान्यभन्दा ठुलो भयो भने, जस्तै कि यो थाइराइड ग्ल्यान्ड त कुन सेपको हुन्छ त थाइराइड ग्ल्यान्ड भनेको बटरफ्लाई सेपेड हुन्छ है, बटरफ्लाई सेपेड हुन्छ। र यो बटरफ्लाई सेप जब हुन्छ भने यो थाइराइड ग्ल्यान्ड यदि सामान्यभन्दा इन्लार्ज भयो, ठुलो भयो भने enlargement of thyroid gland, enlargement of thyroid gland, thyroid gland सामान्यभन्दा ठुलो भयो भने त्यसलाई मेडिकल टर्ममा के भनिन्छ त? ग्वाइटर भनिन्छ, गलगाँड भनिन्छ है। Enlargement of thyroid gland, thyroid gland सामान्यभन्दा ठुलो हुने अवस्थालाई के भनिन्छ त? थाइराइड ग्ल्यान्ड सामान्यभन्दा ठुलो भयो भने त्यसलाई के भन्छ त? ग्वाइटर भन्छ। र ग्वाइटर धेरै कमन कहाँ हुने र हुन्छ भने भन्नुहोस् त, ग्वाइटर कमनली कुन ठाउँमा हुन्छ? ग्वाइटर is commonly in कहाँ हुन्छ कमन, सबभन्दा बढी कहाँ हुने गर्दछ थाइराइड? ग्वाइटर सबभन्दा बढी कुन ठाउँमा हुन्छ? हिमालमा हुन्छ कि पहाडमा हुन्छ कि तराईमा हुन्छ भन्नुहोस् त? माउन्टेन। ओके, ठिक छ है। सबभन्दा बढी हुने भनेको कहाँ हो त? सबभन्दा बढी माउन्टेनमा हुन्छ। माउन्टेन भन्नाले हिमाल हो है, माउन्टेन भन्नाले हिमाल हो, हिमालमा बढी। त्यस पछाडि सेकेन्ड कमन भनेको हिल्ली हो, हिल्ली भन्नाले पहाडमा, ठिक छ। ग्वाइटर सबभन्दा बढी कमन हुने भनेको माउन्टेनमा हो, माउन्टेन भनेको हिमाल हुन्छ र हिल्ली भन्नाले पहाड हो। त सबभन्दा बढी कहाँ हुन्छ त? माउन्टेनमा कमनली हुन्छ है। सेकेन्ड चुजमा चाहिँ हिल्ली लगाउनु होला, ठिक छ। अब थाइराइड ग्ल्यान्डको यहाँ कन्डिसन हेर्दाखेरि हर्मोन जुन अब थाइराइड ग्ल्यान्डबाट जम्मा कतिवटा हर्मोन निस्किने भयो भन्नुहोस् त तपाईँहरूले। थाइराइड ग्ल्यान्डबाट जम्मा कतिवटा हर्मोन निस्किन्छ अब भन्नुहोस्, यहाँहरूले कमेन्ट गर्नुहोस्। How many hormone secreted from thyroid gland? तीनवटा लेख्नु भएको छ जुनु सेन्चुरीजीले हो। T3, त्यसै गरी T4 र एउटा चाहिँ कुन हो त? क्याल्सिटोनिन। क्याल्सिटोनिन। थाइराइड ग्ल्यान्डबाट जम्मा तीनवटा हर्मोनहरू निस्किने गर्दछ, ठिक छ। T3, T4 र क्याल्सिटोनिन हर्मोन। थाइराइड ग्ल्यान्डबाट जम्मा तीनवटा हर्मोन निस्किन्छ, T3, T4 र क्याल्सिटोनिन हर्मोन। अब T3 र T4 सामान्यभन्दा धेरै प्रोडक्सन भयो भने त्यस्तो अवस्थालाई के भनिन्छ मेडिकल टर्ममा? त धेरै प्रोडक्सन भयो भने त्यसलाई हामी के भन्छौँ? हाइपरथाइराइडिजम। हाइपरथाइरोइडिजम। T3 र T4 को सेक्रेसन सामान्यभन्दा बढी हुने अवस्थालाई हाइपरथाइराइडिजम भनिन्छ है त। र हाइपरथाइराइडिजमको अर्को पनि नाम हो, यसलाई हामी ग्रेभ्स डिजिज भन्छौँ। ग्रेभ्स डिजिज, ठिक छ। T3 र T4 hormone सामान्यभन्दा बढी प्रोडक्सन हुने अवस्थालाई हाइपरथाइराइडिजम भनिन्छ र हाइपरथाइराइडिजमको अर्को नाम चाहिँ ग्रेभ्स डिजिज रहेको छ है। ठिक छ, क्लियर के छ? बुझिराख्नु भएको छ नि साथीहरूले? हेलो, बुझिराख्नु भएको छ नि कि के छ? बुझिराख्नु भएको छैन भने भन्नु पर्यो है। थाइराइड ग्ल्यान्डबाट जम्मा तीनवटा हर्मोन निस्किन्छ, T3, T4 र क्याल्सिटोनिन। T3 र T4 सामान्यभन्दा बढी भयो भने त्यसलाई हामी हाइपरथाइराइडिजम भन्छौँ र हाइपरथाइराइडिजमकै अर्को नाम ग्रेभ्स डिजिज पनि हो है। ठिक छ। अब T3 र T4 सामान्यभन्दा कम भयो भने त्यसलाई के भन्ने? ल यहाँहरूले कमेन्ट गर्नुहोस् त।
T3 र T4 को सेक्रेसन, T3 and T4 यदि सामान्यभन्दा कम प्रोडक्सन भयो भने त्यसलाई मेडिकल टर्ममा के भनिन्छ? कमेन्ट गर्नुहोस् त। रविन्द्र शाहीजी हाइपोथाइरोइडिजम हो, सुनिलजी ठिक छ है, हाइपोथाइरोइडिजम, भेरी गुड, ल एकदम राम्रो। हाइपो, हाइपो भन्नाले कम हो, Hypothyroidism, hypothyroidism, okay, hypothyroidism, hypothyroidism भन्छ। र यो most common in female. Hypothyroidism कसमा बढी कमन हुन्छ भनेर सोध्यो भने फिमेलमा हुन्छ है। It is more common in female, यो महिलाहरूमा धेरै कमन हुन्छ हाइपोथाइरोइडिजम। लेख्नुहोस् त, Hypothyroidism is more common in female. अब T3 र T4 धेरै सेक्रेसन हुने अवस्थालाई हामी के भन्छौँ है त? T3 र T4 को सेक्रेसन सामान्यभन्दा बढी भयो भने हाइपरथाइरोइडिजम भनिन्छ र कम सेक्रेसन भयो भने हाइपोथाइरोइडिजम भन्छ। र हाइपोथाइरोइडिजम कसमा बढी कमन हुन्छ भने hypothyroidism most commonly in female है, ठिक छ। अब अर्को कुरा यसमा बुझ्नु होला, जुन हाइपरथाइरोइडिजम यहाँहरूले हेर्नुभयो होइन, हाइपरथाइरोइडिजमलाई अर्को पनि नाम भन्छ है, नोट गर्नु होला साथीहरूले, यसको अर्को पनि नाम हो थाइरोटोक्सिकोसिस है त। हाइपरथाइरोइडिजमको अर्को पनि नाम के रहेछ? थाइरोटोक्सिकोसिस है। ओके, क्लियर छ साथीहरू, यहाँसम्म बुझ्नुभयो? थाइरोइड ग्ल्यान्ड कुन सेपको हुन्छ कमेन्ट गरेर जवाब दिनुहोस् त साथीहरूले। थाइरोइड ग्ल्यान्ड कुन सेपको हुने गर्दछ है? Shape of thyroid gland comment गरौँ है। बटरफ्लाई सेप, डेभिड चौधरीजी ठिक छ, दिव्या ठकुलाजी बटरफ्लाई सेप है। ओके, अब थोरै बुझौँ अक्सिटक्सिन हर्मोनको बारेमा। अक्सिटक्सिन हर्मोन, अक्सिटक्सिन हर्मोन भनेको यो पिट्युटरी ग्ल्यान्डको कहाँबाट निस्किन्छ भने पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबबाट निस्किन्छ है। पोस्टेरियर लोब कहाँबाट निस्किन्छ यो त? पोस्टेरियर लोबबाट, ठिक छ। अक्सिटक्सिन हर्मोन पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबबाट निस्किने गर्दछ र अक्सिटक्सिन हर्मोनले let down reflex कुन हर्मोनसँग रिलेटेड हो भनेर सोध्यो भने अक्सिटक्सिन। किनभने अक्सिटक्सिनले के गर्छ, जब बच्चा जन्मिन्छ त्यस पछाडि के हुन्छ भने जब ब्रेस्टको मुन्टोमा बच्चाले टच गर्छ अनि त्यहाँबाट एउटा रिस्पोन्स आउँछ अनि बच्चाको मुखमा चाहिँ दुध जाने गर्छ। त्यही भएर यसले के गर्छ त मिल्क इजेक्सन पनि गराउँछ है। मिल्क इजेक्सन गराउने हर्मोन, मिल्क निष्कासन गराउने हर्मोन कुन हो होइन त? मिल्क इजेक्सन गराउने हर्मोनको नाम चाहिँ कुन हो त? अक्सिटक्सिन हर्मोन हो। र यो कहाँबाट निस्किन्छ अक्सिटक्सिन हर्मोन त? पोस्टेरियर पिट्युटरीबाट निस्किन्छ है। पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबबाट निस्किन्छ, ठिक छ। र let down reflex यही हर्मोनसँग सम्बन्धित हो। त्यस पछाडि अर्को बुझ्नु होला, ग्यालेक्टोकाइनेसिस हर्मोन। ग्यालेक्टोकाइनेसिस हर्मोन भन्नाले मिल्क निष्कासन गराउने हर्मोन। ग्यालेक्टोकाइनेसिस भन्नाले मिल्क निष्कासन गराउने हर्मोन। अर्को पनि यसको नाम हो लभ हर्मोन पनि भन्छ। लभ हर्मोन आमा र बच्चाको बिचमा माया प्रेम हेराउँछ, सम्बन्ध स्थापना गर्छ, त्यही भएर यसलाई के भन्छ त? लभ हर्मोन पनि भन्छ। लभ हर्मोन है त, यो केटाकेटीवाला लभ होइन, यो आमा बच्चाको जुन लभ हुन्छ, माया हुन्छ, त्यसलाई दर्शाएको छ है यहाँ। अर्को यसले के काम गर्छ भने युट्रस कन्ट्र्याक्सन गराई फिटसलाई बाहिर फाल्छ, फिटस एक्सपेल्ड गर्छ, एक्सपेल्ड आउट गर्छ है त। जब डेलिभरीको सेकेन्ड स्टेज हुन्छ होइन, त्यो बेलामा के हुन्छ भने यसले काम गर्छ होइन, र प्लासेन्टालाई र अर्को युटेरसलाई बाहिर निकाल्ने काम गर्छ। अब यहाँहरूले भनिदिनुहोस् त, अक्सिटोसिन हर्मोनको टार्गेट अर्गन कुन कुन भयो? कुन कुन अर्गन भयो भन्नुहोस् त? अक्सिटोसिन हर्मोनले कहाँ कहाँ काम गर्छ त? दुई ठाउँमा काम गर्ने भयो यसले। अक्सिटोसिन हर्मोनको टार्गेट अर्गन दुईटा भयो, ब्रेस्ट, युटेरस।